2083 साल असार महिनाको 7 गतेबाट 13 गतेसम्मको साप्ताहिक राशिफलमा मकर राशि लिएर म उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। मकर राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको अत्यन्त चुनौतीपूर्ण देखिए पनि मध्यतिर गएर सुधार हुन्छ। सुरुवातको अप्ठ्यारो समय देखिएको छ। धनलाभ, प्रतिष्ठा, शुभ सङ्केत, देवगुरु बृहस्पति सप्तम भावमा, शनि तृतीय भावमा भएका कारणले धैर्य र परिश्रमका साथ सही निर्णय लिएर अगाडि बढ्नुपर्ने योगहरू छन्। हतारमा आत्तिएर कुनै पनि निर्णयहरू नलिनुहोला। स्वास्थ्यको विषयमा तपाईँको लागि थकान बढ्न सक्छ, स्वास्थ्यमा समस्या रहन सक्छ, पुरानो रोगहरू बल्झिन सक्छ, तनाव हुन सक्छ, एन्जाइटी डिप्रेसनका कुराहरू छन्। खानपिनको कुरालाई समाधानी अपनाउनु पर्यो। निद्रामा समस्याको योगहरू देखेको छ, मानसिक तनाव हुन सक्छ, शरीरमा असर गर्न सक्छ। योग ध्यान तपाईँको मेडिटेसन राम्रो हुन्छ। उच्च रक्तचापका समस्याहरू व्यक्तिले ध्यान दिनुपर्छ। शरीरमा आलस्य बढ्न सक्ने सङ्केत देखिएका छन्। पर्याप्त पानी पिउनु पर्यो, ख्याल गर्नु पर्यो। आफ्नो स्वास्थ्यको कुनै समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। मौसमी रोगहरूबाट बच्ने कोसिस गर्नुहोला। टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या, तपाईँलाई यो हप्तामा हाड जोड्नेको समस्याहरू, नसाको समस्या, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन तपाईँको साताको अन्त्यतिर स्वास्थ्यमा केही सुधार, उन्नति, प्रगति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि तपाईँको अलिकति स्वास्थ्यलाई ख्याल गर्नुहोला, एकदमै ख्याल गर्नुपर्ने मकर राशिका लागि देखिन्छ। अब आर्थिक पक्षको कुरा गर्ने हो भने जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि आर्थिक लाभको क्षेत्रमा चाहिँ राम्रो छ। तपाईँको फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछन्। अड्केको पैसाहरू पनि तपाईँलाई प्राप्ति हुनेछ र रकमहरू फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा रिसलाई नियन्त्रण गर्नुहोला, अनावश्यक खर्च नगरिदिनु होला र घरको लागि खर्च बढी हुन सक्ने भएको कारणले तपाईँलाई तनाव पनि हुन सक्छ। त्यसका कारणले खर्चलाई नियन्त्रण गर्न अति आवश्यकता तपाईँको जीवनमा देखिएको छ। कुनै पनि आर्थिक कारोबार गर्दा, निर्णय गर्दाखेरि तपाईँले एकदमै होसियारमा गर्नुपर्ने स्थिति देखिएको छ। त्यसका कारणले गर्दाखेरि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू यहाँहरूका लागि केही न केही अप्ठ्यारो परिस्थिति हुने भएका कारणले गर्दाखेरि तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू आइदिन सक्छन् र कहीँ न कहीँ तपाईँको बाधा पुग्न सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको लागि यो दिनमा भन्दा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ भनेर देखिएको छ। जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई आर्थिक लाभको योगहरू बनेको छ। अड्किएको रकमहरू र फसेको पैसाहरू प्राप्ति हुनेछ। नयाँ सम्बन्ध आम्दानीका स्रोतहरू बन्न सक्छन्। व्यापार, व्यवसाय लाभ र खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। अनावश्यक खर्च बढ्न सक्छ। घरको लागि खर्च हुन सक्ने देखिन्छ। सवारी साधन किन्ने सकिने योगहरू छन्। नयाँ घर घडेरीको योजना बनाउन सकिन्छ। ब्याङ्क ब्यालेन्स तपाईँको लागि वृद्धि हुने सम्भावना छन्। बचतमा तपाईँको लागि राम्रो छ। लगानीबाट भविष्यका लागि ढोका खोल्न सकिन्छ। साझेदारी काम सजगता अपनाउनु होला र ऋण तिर्ने अवसरहरू प्राप्ति हुने र आर्थिक तनावहरू कम भएर जाने योगहरू तपाईँको लागि देखिएको छ। र यसै गरी 2083 साल यही असार महिनाको 7 गतेबाट 13 गतेसम्ममा नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा उन्नति, प्रगति, सुख जागीरको क्षेत्रमा, करियरको क्षेत्रमा पदोन्नतिको योगहरू देखिन्छ। वरिष्ठ अधिकारीको प्रभावित भइनेछन् तपाईँद्वारा। तपाईँले सहकर्मी सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ जिम्मेवारीहरू प्राप्ति गर्न सक्नुहुन्छ, पुरानो कामको सम्पन्न हुनेछन्, रोकेका कार्यहरू समयमा सम्पन्न हुन सक्ने, निर्णय क्षमताको वृद्धि, सरकारी क्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ। बेरोजगार अवसरहरू प्राप्ति, नयाँ जागिरको अवसरहरू, प्रस्तावहरू, विदेशी रोजगारसँग सम्बन्धीको कुराहरू र परिश्रम उचित मूल्यहरू प्राप्ति हुनेछन् र प्रतिष्ठा प्राप्ति हुनेछ। व्यापारको क्षेत्रमा विस्तारको योग बनेको छ। ग्राहकसँगको सङ्ख्याहरू, नयाँ सम्झौताहरू, व्यापारिक यात्रामा लाभदायक, प्रतिस्पर्धामा कमजोरी र नयाँ व्यापार व्यवसायमा नयाँ योजनाहरू बनेर लाभदायक बन्न सक्ने योगहरू देखेका छन्। पुरानो ग्राहक फर्किनेछन्। बजारमा प्रतिष्ठा बढेर जानेछ। डिजिटल मार्केट, व्यापार व्यवसाय लाभदायकको योगहरू बनेको छ। यसै कारणले प्रतिष्ठा फलको प्राप्ति हुने र ठुला ठुला निर्णयहरू सोच विचार गरेर गरियो भने राम्रो हुन्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला र व्यापारिक व्यवसाय विवादित बारबाट पर बस्नुहोला र यो साताको लागि अन्त्य लाभदायक खुसी, सुख, शान्ति, समृद्धिका योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवनमा मधुरता प्राप्ति हुनेछ। गलतफहमीबाट टाढा रहनुहोला। प्रियजनसँगको सम्बन्ध शुभ रहेको छ। नयाँ प्रस्तावहरू, नयाँ प्रेमहरू आउन सक्छन्। प्रेम विश्वासहरू बढेर जानेछ। टाढाको सम्बन्धमा बलियो योगहरू बनेको छ भने विवाहको कुरा अगाडि बढ्न सक्छ। रोमाञ्च, रोमान्टिक कुराहरू अगाडि बढ्नेछन्। मनको कुराहरू व्यक्त गर्न सक्ने अवसरहरू प्राप्ति हुनेछ। प्रेममा धैर्यता आवश्यक छ। सानो कुराबाट तपाईँको कुनै पनि विवाद हुन नदिनु, ईर्ष्याबाट जोगिनुहोला, बच्नुपर्छ। भावनात्मक रूपमा समर्थन प्राप्ति हुनेछ भने पुरानो प्रेम प्रेमिकाको बिचमा सम्पर्कमा जोडिनुहुनेछ। सम्बन्ध अत्यन्त उपस्थित छन् र यसै गरी तपाईँको लागि आउनेवाला समय भविष्यमा केही रूपरेखाहरू केर्न सकिन्छ। वैवाहिक जीवनको कुरा गर्दाखेरि पति पत्नी बीचमा प्रेम बढ्नेछ, समझदारी बढ्नेछ, दाम्पत्य जीवनमा सुखमय रहनेछ, पारिवारिक जिम्मेवारीहरू प्राप्ति हुनेछन्, संयुक्त निर्णयहरू लाभदायक हुनेछन्, एक अर्काप्रतिको सम्मान र सहयोगहरू, सन्तानसँग सम्बन्धित खुसीको खबरहरू आउनेछन्, पारिवारिक विस्तारको योजनाहरू बन्नेछ, जीवनसाथीबाट सहयोगहरू प्राप्ति र वैवाहिक जीवनमा वाद विवादबाट तपाईँको लागि टाढा बस्नुपर्छ। परिवारको साथ मिल्नेछ, घरमा शुभ कार्य, मङ्गलिक कार्य, आफन्तजनसँगको भेटघाट, पारिवारिक वातावरणमा सुधार हुनेछ, अभिभावकको साथ सहयोग, तपाईँलाई आशीर्वाद, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, खुसीका खबरहरू, समाचार, पारिवारिक सम्मानहरू, पुरानो वाद विवाद अन्त भएर घरको जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुने योगहरू विशेष गरी देखिएका छन्। विद्यार्थीजनहरूका लागि अध्ययनमा सफलता मिल्नेछ, परीक्षामा सफल हुने योग छन्, प्रतियोगिता परीक्षामा सफल हुने योग छ, नयाँ ज्ञानको प्राप्ति हुनेछ, एकाग्रता बढ्नेछ, गुरुजनहरूको सहयोगद्वारा तपाईँलाई विदेश यात्रा, अध्ययनको अवसरहरू प्राप्ति, अनुसन्धानका क्षेत्रमा कार्यमा सफल हुने र उच्च शिक्षा लाभदायक योगहरू र परिश्रमको फल प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर बनेका छन् तपाईँको लागि। सामाजिक सम्मान प्रतिष्ठा बढ्नेछ र त्यस व्यक्तिसँगको भेटघाट हुनेछ, सामाजिक कार्यमा रुचि बढ्नेछ, प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछन्, नयाँ सम्बन्ध बन्नेछ, जनसमर्थनको योगहरू छ, समाजसेवामा रुचि बढ्नेछ, लोकप्रियता हासिल गर्न सक्नुहुन्छ, शुभ समाचारको प्राप्ति हुनेछ, कीर्तिमान स्थापन हुन सक्ने योगहरू रहेका छन्। यसै गरी शत्रु कमजोर रहन्छन्, अदालत मुद्दा मामिलासँग सम्बन्धित विषयमा राहत मिल्नेछ, विरोधीहरू योजनाहरू असफल हुनेछन् भने यसमा चाहिँ तपाईँको लागि प्रतिस्पर्धामा तपाईँकै नै विजय हुनेछ, आत्मविश्वास मिल्नेछ, तर आलोचनक शान्त हुनेछन् तपाईँको लागि। साहस, आँट, जोस, बल, पराक्रम यसमा चाहिँ डर हटेर जान्छ तपाईँको, होइन। गुप्त शत्रुबाट समाधान रहनुहोला, खुट्टा तान्ने प्रवृत्तिकाहरू, रिस डाह गर्नेहरू एकदमै तपाईँको बिचमा रहन सक्छन् र विजयको सम्भावना चाहिँ तपाईँको पक्षमा रहन सक्छ। मानसिक अवस्था चिन्ता बढ्न सक्ने, धैर्य राख्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, आत्मबल राख्नु पर्यो तपाईँले। अर्को कुरामा आत्मविश्वास बढाउनु पर्नेछ। आध्यात्मिक रुचि, धर्म कर्म, देवलाय मठ मन्दिर, ध्यान, योगा, तनाव कम गर्दै जानुहोस्, मनमा शान्ति रहन्छ, निर्णय क्षमताको वृद्धि हुनेछ तपाईँको लागि। ज्योतिष उपायहरू केही बताउँदैछु मैले चाहिँ तपाईँको लागि। ज्योतिषी उपायमा शनिदेवको पूजा आराधना गर्नुहोला, शनिबारको दिनमा कालो तिलहरू दान गरिदिनु होला, पिपलको रुखमा जल चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला र यसै गरी ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। शनिबारको दिनमा तोरीको तेल दान गरिदिनु होला, कालो कुकुरलाई खाना खुवाउनु र वृद्ध व्यक्तिलाई सेवा गर्नु, गरिबलाई वस्त्र दान गरिदिनु, भगवान शिवको पूजा आराधना गर्दाखेरि तपाईँको विशेष जति पनि अड्केका कामहरू छन् ती काममा तपाईँलाई सफलता मिल्नेछ, भाग्य उदय हुनेछ। यसै गरी विशेष केही शुभ सङ्केत, नयाँ अवसरको योग, रोकेको काम बन्ने, धनलाभको योग, सामाजिक प्रतिष्ठा बढ्ने, दाम्पत्य जीवन सुखद रहने, करियरमा प्रगति रहने, अध्ययनमा सफलता मिल्ने, व्यापारमा विस्तार गर्न सक्ने, नयाँ सम्पत्ति प्राप्ति हुने र शुभ समाचार आउने योगहरू रहेका छन्। समाधानीमा तपाईँको एकदमै अप्ठ्यारो परिस्थिति के छ भन्दाखेरि अनावश्यक खर्च नगर्नुहोस्, गलत सङ्गतबाट बच्नुहोस्, झुटो वाचा गरेर यो हप्तामा कसैलाई धोका नदिनुहोस्, रिस नियन्त्रण गर्नुहोस्, स्वास्थ्यलाई एकदमै ख्याल गर्नुहोस्, लापरवाही नगर्नुहोला, कागजी कुनै पनि कार्यहरू कर्महरू राम्रोसँग पढेर गर्नुहोला अनि साझेदारी समझदारी अपनाउनुहोला, हतारमा निर्णय चाहिँ कति पनि नलिनुहोला र परिवारको भावनालाई बुझेर काम गर्नुभयो भने राम्रो हुन्छ र तपाईँ कुनै पनि कानुनी वाद विवादबाट पर बस्नुहोला। यो साताको लागि मैले विशेष गरेर फेरि पनि तपाईँलाई के भन्दछु भने विष्णु सहस्र नामको पाठ, महामृत्युञ्जय मन्त्र पाठ, घरमा शान्ति गराउने, हनुमानजीलाई सिन्दुर चढाउने, पिपलका वृक्षमा विशेष गरेर दियो बालिदिने, कागलाई अन्नहरू खुवाउने, गाईलाई हरियो घाँस खुवाउने, शिवलिङ्गमा जल चढाउने, शनिदेवको मन्दिर गएर तपाईँले शनिदेवलाई तेल चढाइदिनाले अन्तिम राम्रो हुन्छ। यो साताको सुरुवात भनेको तपाईँको चुनौतीपूर्ण छ र सुधार, अन्त्यलाभ, आर्थिक उन्नति, करियरका अवसर, व्यापारमा उन्नति, प्रेममा सुधारता, दाम्पत्य जीवनमा खुसी, स्वास्थ्यमा केही राम्रो, सामाजिक क्षेत्रमा सम्मान, शत्रुमाथि विजय, यी विभिन्न कारणहरू आउन सक्ने योगहरू विशेष गरेर रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। त्यो थियो मकर राशिको राशिफल। अब कुम्भ राशिमा।